सोलो हाइक जानुको रिजन भनेको चाहिँ she is far away from me क्या होइन। I miss her. Hello everyone, welcome back again with new video. So आज पनि म चाहिँ सोलो हाइकमा निस्किसकेको छु। सो आजको हाम्रो हाइकिङ चाहिँ खोलाउनीसम्मको हुनेछ। नेचुरल स्विमिङ पुल रहेछ त्यहाँ चाहिँ। अनि अहिले चाहिँ म ठ्याक्कै सुन्दरीजल बस पार्कबाट निस्केर माथिको उकालो चढिरहेको छु। यो चाहिँ सुन्दरीजल हुँदै नै जानुपर्ने हुन्छ। माथि दाब ड्याम जाने बाटो छेउछाउतिरै रहेछ, यतै कतै भित्रपट्टि, अरू थाहा छैन, बट जाँदै गरिन्छ, भेटाइहालिन्छ पनि अभियसली। यो टिकट काटिसकेको छु। यहाँको अफिसरहरूलाई चाहिँ थाहा रहेनछ र क्या काउन्ट कता छ खोलाउने भन्ने कुरा चाहिँ थाहा रहेनछ। कति टाइम लाग्छ यहाँदेखि भनेको, खै कति लाग्छ हामीलाई थाहा छैन, गएको छैन भन्नुभएको छ। अनि दाब ड्यामको मैले चाहिँ भनेर काटेको छु टिकट चाहिँ, दाब ड्याम जाने बाटो छेउमै हो नि त। सो माथि जाउँ कस्तो हुन्छ आजको हाम्रो हाइक होइन। सो गाइज, अहिले म सुन्दरीजलको ड्याममा छु। ठुलो भइसकेको रहेछ, पानी परेको थियो कि के हो के भएर हो, बलबाडी आइरहेको जस्तो देख्छु। फोहोर रहेछ आज चाहिँ। अब यहाँदेखि माथि गइन्छ, एकछिन यहाँ रेस्ट हानेर। Let's go guys. Right now I'm at Mulkharka village है। मुलखर्क गाउँमा आइसकेको छु। अब यो बाटो भित्र छिरेर चाहिँ माथि जाने हो। चिसापानी जाने बाटो यो चाहिँ भनेर लेखेको छ, तर यही बाटो जानुपर्छ हामी। अहिले चाहिँ म मुलखर्क गाउँको बिचै बिचबाट उकालो चढिरहेको छु। हल्का गर्मी छ तर बबाल मजा आइरहेको छ कि, हरियो हरियो छ अहिले सब, पछाडि अगाडि होइन। अब यस्तो उकालो चढ्नुपर्छ होइन। हाइकिङ भनेको रमाइलो मात्रै होइन नि त, फिजिकल स्ट्रेन्थ पनि चाहिन्छ क्या अलिकति त। गर्मी लास्टै छ क्या, सबै त पसिना आइरहेछ होइन, गर्मीले हात पम्प भएर नसा पुरै देखिरहेछ। अलराइट गाइज, सो अहिले हामी ठ्याक्कै यो पोइन्टमा आइसकेका छौँ कि यहाँबाट चाहिँ हामी दाब ड्याम जान्छौँ भने तल, यताबाट तल यो बिचको चाहिँ खोलाउनी स्विमिङ पुल भनेर चाहिँ चिनिन्छ। त्यही म्याप अनुसार चाहिँ यो बाटो गयो भने चाहिँ तल अब 5 मिनट्समा खोलाउनी स्विमिङ पुल पुग्छ भने यो बाटो गयो भने चाहिँ अब दाब ड्याम हो, 1 आवरमा चाहिँ यहाँदेखि दाब ड्याम पुगिन्छ। सो हामी चाहिँ यो बाटो जान्छौँ खोलाउनी स्विमिङ पुलतिर। So come with me guys, hurry up. What guys, right now I am at Kholauni swimming pool. Boom, पछाडि देख्न सक्नुहुन्छ होइन, खोलाउनी नेचुरल स्विमिङ पुल। हल्का फोहोर रहेछ बट ठिक छ होइन, यतिको यही रहेछ है त खोलाउनी स्विमिङ पुल भन्ने चाहिँ। दाब ड्यामबाट भएर फर्किने बेला यता आएर हल्का पौडी खेलाउने हुने रहेछ होइन, यही दाब ड्यामको बाटोमै छ। सो यही हो है।
पोखरी यही छ होइन, पोखरी यही छ कि क्यामेरा कहाँ राख्ने क्या होइन, मोबाइल कहाँ राखेर चाहिँ पौडी खेल्नु भन्नुभयो कि एक्लै आएपछि यस्तै हुन्छ क्या। यहाँ मोबाइलको स्ट्यान्ड राख्नुलाई चाहिँ स्ट्यान्डै छैन क्या, अब कहाँ राख्ने त, यो डुङ्गातिर राख्यो भने चिप्लेर अहिले मोबाइलै पानीमा खस्ला भन्ने होइन। पौडी त खेल्न मिल्छ, धेरै ठुलो छैन, खोला हो, सानो सानो छ, बट पौडी खेल्न जतिको चाहिँ छ है। क्या चिसो पानी यार, बट ए मासाला मम्मी क्या लास्टै चिसो छ यार, I can't. Mummy क्या चिसो पानी। आजको हाम्रो हाइक चाहिँ मजाले सक्सेस भएको छ। सुन्दरजलदेखि हिँडेर म यहाँसम्म आइपुगेँ, जस्ट स्विमिङ खेल्न अनि यहाँको चिसो पानी खेलाउन लाई मात्रै हो। अहिले लास्टै गर्मी छ नि त, त्यही भएर अहिले भिज्यो भिज्यो होइन, अब यो जिउ सुकाउनलाई यत्तिकै छु क्या, कपडा नलाइ छु म अहिले। अब बेस्ट लगाएर तलतिर जान्छु। सो मान्छेले चाहिँ जहिले सोध्ने गर्छ कि एक्लै किन हाइक जान्छ भनेर क्या, दुई तिनजना लिएर जानुपर्छ नि त भन्ने हुन्छ नि त। अनि अब अरू बेला हाइक जानलाई साथी हुँदैन होइन, बिदाको बेला शनिबार अरू बेला आयो भने त अब धेरै भिडभाड हुन्छ क्या, त्यस्तो बवाल रमाइलो हुँदैन। अर्को मेरो सोलो हाइक जानुको रिजन भनेको चाहिँ she is far away from me क्या होइन। सो धेरै माया छ तिमीलाई, आफ्नो ख्याल राख, केयर गर। अब बाध्यता हो, दुःख छ सबैलाई, आफ्नै दुःख छ। सो त्यही हो गाइज, आजको हाम्रो हाइक चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? भिडियो मजाले हेर्नु होला, सपोर्ट दिनु होला, साथ दिनु होला। आजको हाम्रो हाइक चाहिँ यतै सिद्धिन्छ। सो अब म खाजा खान्छु, खाजा खाएर चाहिँ हल्का so heading back to Sundarijal and room है त। सो यस्ता यस्ता भिडियो हेर्नको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि बेल आइकनलाई क्लिक गरेर चाहिँ अलमा सेट गर्न चाहिँ नबिर्सनु होला। सो अब अर्को भिडियो लिएर अर्को डेस्टिनेसन सहित अर्को दिन भेट हुनेछ। सो आजलाई चाहिँ bye bye, take care guys, love you.
मेरा ये चैनल सब्सक्राइब करें और मेरे हर अपडेट आपको मिले इसके लिए बेल आइकन जरूर दबाइएगा।